यति बेला विश्वकै शक्तिशाली राष्ट्रपति डोनाल्ड ट्रम्प भारत भ्रमणमा आउनुभएको छ। नेपालका तत्कालीन राजा ज्ञानेन्द्र पनि भारत भ्रमणमा आउनुहुन्छ। यी दुई छुट्टा छुट्टै भ्रमणलाई कतिपयले जोडेर हेरेका छन्। साँच्चीकै भन्नुपर्दा नेपालको राजनीतिमा यति बेला एकदमै सङ्कट उत्पन्न भइरहेको भान हुन्छ नेपाली जनताहरूलाई। आज देश कुन मोडमा जाँदैछ? नेपाली जनताहरूले भनेअनुसार समृद्धिको यात्रामा नेपालको नेतृत्व अगाडि बढेको छ त? यावत विषयमा केन्द्रित भएर आज हामी बहस गर्नेछौँ। नेपालको राष्ट्रिय राजनीतिमा यति बेला एमसीसीले पनि निकै नै चर्चा पाइरहेको छ। विविध विचारमा आज हामी सरिक हुनेछौँ। हाम्रो बीचमा यति बेला अधिवक्ता रविन्द्र भट्टराई र अधिवक्ता हर्क रावल हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्ने अनुमति दिनुहोस्। सरहरूलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यति बेला पूर्व राजा ज्ञानेन्द्र भारत भ्रमणमा हुनुहुन्छ। यो प्रसङ्गलाई जोड्न कतिको सान्दर्भिक छ तपाईँ आफै भनिदिनु होला। पूर्व राजा ज्ञानेन्द्र भारत भ्रमण, अमेरिकाका शक्तिशाली राष्ट्रपति डोनाल्ड ट्रम्प पनि भारत भ्रमण हुनुभएको छ। अब कतिपय राजावादीहरूले कसरी जोडेका छन् अथवा यी दुई छुट्टा छुट्टै भ्रमणलाई एकसँग जोडेका छन्, कहीँ कतै त्रिपक्षीय सम्बन्ध, त्रिपक्षीय भेटवार्ता हुने हो कि भन्ने सम्बन्ध पनि कुरा उठेको छ डोनाल्ड ट्रम्प, पूर्व राजा ज्ञानेन्द्र र नरेन्द्र मोदीको। यसलाई एउटा मूलभूत विषय मान्न मिल्छ सर?
अब पोलिटिक्समा एभ्रिथिङ is possible पनि भन्छन् होइन, तर त्यति ठुलो के अरे महत्त्व हाम्रा राजालाई डोनाल्ड ट्रम्पले दिइहाल्लान् भन्ने कुरो मलाई अहिले लाग्दैन। किन लाग्दैन भने पश्चिमाहरूले नेपालमा अस्थिरता सिर्जना गर्नका लागि राजनीतिक परिवर्तन गर्छन् भन्ने कुरो मैले पहिला पनि बोलिसकेको हुँ। र नेपालको पृथ्वीनारायण शाहको वंशज चाहिँ नेपालको राष्ट्रियता, एकता र स्थिरताको प्रतीक हुन्थ्यो। र नेपालका राजालाई नेपाली जनताले भन्दा पनि पश्चिमा शक्ति र त्यति बेलाको भारतको सत्ताले हटाएका कारणले गर्दाखेरि राजाले आफूलाई पुनर्स्थापन हुनु खोज्नु कुनै नौलो कुरो होइन, उसको अधिकार पनि हो। जबरजस्ती गर्यो, हामीलाई अन्याय गर्यो भने भिन्दै कुरो, अदरवाइज हरेक शक्तिले आफूलाई सत्तामा स्थापित गर्नु खोज्नु राजनीतिको त्यो स्वाभाविक धर्मभित्र पर्छ। त्यस कारणले उनी त्यसका लागि पनि भारत गएका पनि हुन सक्छन् र यही मौकामा पारेर डोनाल्ड ट्रम्पसँग भेटेर कुरा गरौँला भन्ने कुरो होला जस्तो चाहिँ मलाई विश्वास लाग्दैन। किन विश्वास लाग्दैन भने
तर हुन पनि सक्छ, everything is possible in politics पनि भन्छ।
भनिन्छ, everything is possible in politics पनि भनिन्छ, a week is very long in politics पनि भनिन्छ। त्यो हेर्दै जाउँ के हुनसक्छ होइन। तर ठ्याक्कै चाहिँ डोनाल्ड ट्रम्पले अहिले त्यति गरिहाल्ला भन्ने कुरो किन लाग्दैन भने यो 2062-63 को मुभमेन्टपछि हामीले गुमाएको अर्को कुरो के हो भने 1948 को आसपास होला हामीले के अरे अमेरिकासँग दौत्य सम्बन्ध गरेको, बेलायतपछिको दोस्रो दौत्य सम्बन्धको देश हो यो। हामीले 62-63 को आन्दोलनपछि गुमाएको कुरो के हो भने भारतको आँखाबाट अमेरिकाले नेपाललाई हेर्ने कुरा स्थापित भइसकेको छ। त्यस कारणले मोदीले हो जाएगा भन्यो भने अर्कै कुरो हो, न त डोनाल्ड ट्रम्पले सोझै डिल गर्छ भन्ने कुरा म अहिले विश्वास गर्न सक्दैन।
हो जाए होगा,
मोदीले हो जाएगा भनेपछि त्रिपक्षीय सम्बन्ध अथवा भेटवार्ता हुन सक्छ।
हुनसक्छ, होगा, हुनसक्छ।
हो जाएगा भन्यो भने होगा, त्यो अवस्था हुनसक्छ हैन। र अलिकति चाख चाहिँ के होला भन्दा सरकारमा सत्तामा आउनका निमित्त वातावरण बनाउन सकिन्छ कि भन्ने चाख हुनु स्वाभाविक हो।
कुनै रूपले नेपाली सार्वभौमिकतामाथि, नेपाली राष्ट्रियतामाथि, नेपाली एकतामाथि यसले घाउ लाउँछ। अहिलेका जुन प्रावधानहरू छन् नि, त्यो प्रावधानले हामीलाई घाउ लाग्छ, चितोर्छ। त्यस कारणले नेपाली जनताले यसको विरोध गरेका छन्। अर्को एउटा कुरो मैले भन्न चाहेको कुरो, अस्ति एउटा नेपालको टेलिभिजन कार्यक्रममा मैले हेरेँ, एमसिसीको नेपालको मुख्य प्रशासक एकजनाले के भन्नुभयो भने यो एमसिसीको कम्प्याक्ट मेरो लागि बाइबल हो भन्यो कि उसले। मैले अघि नेपालमा फर्मेटिङ गर्छ नेपालीलाई, साइकोलोजिकल इन्स्ट्रुमेन्ट भनेको त्यही हो।
फर्मेटिङ गरेको एउटा रूप देखियो।
त्यो मान्छे नेपाली हो नि, त्यसले यो मेरो गीता हो किन भनेन, यो मेरो महाभारत हो किन भनेन, यो मेरो वेद हो किन भनेन, यो मेरो मुन्दुम हो किन भनेन, किन बाइबल भन्यो? त्यो एमसिसीको क्रामत हो। यस्ता योजना मार्फत पाश्चात्यहरूले नेपालमा करोडौँ मान्छेलाई मेरो बाइबल भन्ने बनाइदिन्छन् भन्ने अर्को हामीलाई डर छ। किनभने हिजो अनमिनदेखिका युनाइटेड मिसन टु नेपालदेखिका धेरै कर्महरू यस्ता भएका छन्। अमेरिकाले उसको स्वार्थले तिमीलाई यो बनाइदिएको छु लैजाऊ भनेर यिनीहरू गएर रातारात हजुर हुन्छ भनेर ल्याएका हुन् क्या। त्यस कारणले हामीले मागेर बनायो भने उसले दिएको र उसका स्वार्थमा आएको। यो आज यिनीहरूले नै भने पनि भोलि भए पनि उसले गराउँछ। किन? यस मार्फत उसलाई नेपालमा बस्नु छ क्या, बस्नु छ है।
केही जोड्न चाहनुहुन्छ रविन्द्रजी?
एउटा कुरो बस्नु छ। बस्नेका पछाडि मैले भनेको म सर तिनवटा कारण मैले भनौँ भने अघि एउटा छुटेको छ। एक, चाइनाको कुरो र भारतको कुरो मैले गरिसकेँ होइन। अर्को नेपालको स्रोत साधनमाथि हेर्नुहोस्, नेपालमा अहिले युरेनियमको कुरो पनि आएको छ, तामा खानेको कुरो पनि आएको छ।
नेपालको स्रोत
स्रोत हेर्नुहोस्, यो युरेनियम भन्ने संसारको सबैभन्दा प्रज्वलनशील र सबैभन्दा ऊर्जाको सबैभन्दा शक्तिशाली स्रोत हो नि। एक अर्को उसलाई के छ भने यो युरेनियम यदि चाइना रसियातिर गइदियो भने उनीहरू बलिया हुन्छन्, त्यस कारणले मैले यसमाथि कब्जा गर्नुपर्छ भन्ने त्यसको पछाडिको पनि उसको रणनीति छ। त्यो हाम्रो प्राकृतिक स्रोत साधन मार्फत आफू सम्पन्न हुने पनि उसको दाउ छ,
नेपालको प्राकृतिक स्रोत साधनमाथि राजनीति गर्न चाहन्छ
चाहन्छ। यसमा पश्चिमाहरू सबै चाहन्छन् है, सबै चाहन्छन्। अमेरिका सबभन्दा बलियो भएको हुनाले उसले बढी प्रयोग गर्यो, त्यति हो। अरूले पनि चाहन्छन्, सबैका खेल छन्। नत्र तपाईँलाई नेपालमा हामीलाई आवश्यकतै नभएको एउटा कानुनको ड्राफ्ट बनेको छ, हेर्नु, परमाणु प्रशोधन सम्बन्धी ऐन बन्दैछ हाम्रो। के काम छ हाम्रो लागि त्यो परमाणु प्रशोधन सम्बन्धी? नेपालीले बनाएको कति नेपालीले आवश्यकता छ हो? यसैका लागि विदेशीहरूको, खास गरी पश्चिमाहरूको लबिङमा यस्तो कानुन बन्दैछ। त्यो परमाणु प्रशोधन भनेको नि युरेनियम प्रशोधन गर्नलाई विदेशी कम्पनीहरूलाई दिने, त्यो फेरि पश्चिमा देशहरूतिर त्यसको निकासी गर्ने र पश्चिमाहरूको, अमेरिकाको नेतृत्वका पश्चिमाहरूको त्यसमाथिको एकाधिकार कायम गर्ने। अब अरबसँग अमेरिकाको झगडा छ हेर्नुहोस्, तेलको भविष्य पनि 20-25 वर्षभन्दा पछि के हुन्छ के हुन्छ भन्ने थाहा छैन। त्यस कारणले भविष्यको ऊर्जाको सबैभन्दा ठुलो स्रोत युरेनियम हो। नेपालमा युरेनियम छ भनेको छ, त्यस कारणले उसलाई यहाँ बस्नु छ।
के जोड्न चाहनुहुन्छ सर?
मैले देखेको यो मागेको त्यो गीतमा आउँछ नि, मागेको रोटीले पेट भर्ने कुरा, यो विकास भन्ने चिज हामीले यस्ता अनुदानहरू लिएरै गर्छौँ भन्ने गरेको सङ्कल्प हो भने हाम्रो नेपालको अहिलेको सत्तामा रहने राजनीति गर्नेहरूले ठोकुवाका साथ भन्नु पर्यो कि।
के छ सर, नेपालको राष्ट्रिय राजनीतिमा यति बेला एमसीसीले चर्चा पाइरहेको छ, गोकुल प्रसाद बास्कोटाको काण्डले पनि चर्चा पाइरहेको छ, यसलाई कसरी निहाल्नुहुन्छ? म हर्क सरसँग जान चाहेँ।
के अरे एमसीसी त आफैमा एउटा साह्रै ठुलो हटकेक बनेकै छ होइन। यसबिचमा अझ चटकेर मसालेदार रूपले गोकुलजीको विषय पनि आएको छ। यसले नेपालको राजनीतिलाई तरङ्गित बनाएको छ र यी दुईटै कुरोले नेपालमा दिएको सन्देश के हो भने नेपालको सत्तामाथि नेपाली जनताको विश्वासलाई दिन प्रतिदिन ह्रास गरिरहेको छ। मैले चाहिँ यसरी देखेको छु।
भनेपछि रविन्द्र सर, नेपालको सत्तामाथि प्रश्न चिन्ह खडा भएको हो, नेपाली जनताहरूले विश्वास गर्न छाडेका हुन्?
अब यो एमसीसी जुन अहिले हामी चर्चा गरिराखेका छौँ, नेपालमा चर्चाको विषय पनि बनेको छ, विरोधको विषय पनि बनेको छ र यसको समर्थनमा उठेका आवाजहरू, यसको विपक्षमा उठेका आवाजहरू र तपाईँले अघि उठान गर्नुभएको सन्दर्भ समेतलाई विचार गर्दा नेपालको दरबारीय शक्ति पनि एमसीसी पारित हुनुपर्छ भन्ने लाइनमा छ भन्ने हिसाबले केही अभिव्यक्तिहरू त्यो अब साबिकको शक्ति केन्द्रको रूपमा रहेको दरबारको नजिक रहेका मान्छेहरूले अभिव्यक्ति दिएकै कुरा हुन् र यसलाई हामीले एकदमै बृहत्तर ढङ्गले समीक्षा गर्ने हो भने यो चाहिँ के हो भन्दाखेरि दक्षिण एसियाली राजनीतिसँग मात्रै सरोकार राख्ने विषय होइन, विश्वको शक्ति सन्तुलनको विषयवस्तुसँग पनि यसको तारतम्य छ भनेर पहिले त्यो कुरा लिनुपर्ने हुन्छ। किनभने संसारमा तपाईँले विकासका यसो झट्ट हेर्दा त एमसीसी त होइन, त्यस्तो राजनीतिक प्रकृतिको होइन रहेछ, यो त विकासका लागि गरिएको प्रयत्न रहेछ अन्तर्राष्ट्रिय समुदायको भन्ने ढङ्गले लिने हो कि त भन्ने हिसाबले हेर्ने हो भने हामीसँग एसडिजी भन्ने छ अर्को के अन्तर्राष्ट्रिय फोरमबाट हामीले काम गरिराखेको एसडिजी भन्ने छ। त्यो सस्टेनेबल डेभलपमेन्ट गोलको बेसमा पनि त अमेरिका र नेपालले काम गर्न सक्थे र बहुराष्ट्रिय हिसाबले पनि यसले काम गर्न सक्थ्यो। त्यो बहुराष्ट्रिय सन्धि बनाएर पनि जान सकिन्थ्यो। त्योतिर नगइकन अमेरिकाले एक एक राज्यहरूसँग किन सम्झौता गरिरहेछ? अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले सबैभन्दा यसमा राजनीति छ कि छैन र विशेष गरेर अमेरिकी राजनीतिको स्वार्थ यसमा बढी हाबी छ कि छैन भन्ने चिज हेर्नका निमित्त चाहिँ अन्तर्राष्ट्रिय कानुनको, अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले त्यहाँनिरबाट प्रवेश गर्नुपर्छ। त्यो हिसाबले हेर्दाखेरि यो जुन एमसीसी छ यसको धेरै अगाडिदेखि गृह कार्य हुँदै आएको अवस्था हो, यो अहिले एकदम फ्याट्टै प्रकट भएको अवस्था चाहिँ होइन। र सार्वभौमिकता नेपाली जनतामा छ भन्ने चिज चाहिँ नेपाली जनताले सार्वभौमिकता अभ्यास गर्न सक्ने गरेको फ्रेमवर्क जुन ढाँचा हो त्यो ढाँचा स्वीकार गर्नको निमित्त अहिलेका राजनीतिक शक्तिहरू, विशेष गरेर अहिलेको नेकपा कै केही मान्छेहरू अनि नेपाली कङ्ग्रेस र दरबारिया, यी तिनवटा शक्तिहरूको हिसाबले हेर्नुहुन्छ भने तिनटै शक्तिहरू नेपाली जनताको सार्वभौमिकता चाहिँ बलियो ढङ्गले अगाडि बढ्ने गरी अन्तर्राष्ट्रिय सम्बन्धहरू रहनुपर्छ, नेपालको विकास समृद्धि त्यो आधारमा अगाडि बढ्नुपर्छ भन्ने दिशाबाट अगाडि बढेको अवस्था देखिँदैन। त्यसको म एकदम प्रारम्भिक त्यसको प्रस्थानको लागि सबैलाई म एमसीसीको त्यो प्रस्ताव नै हेर्न अनुरोध गर्छु। अहिले थाहा पाउनुपर्ने चिज हो यो, हामीले त्यसो हो भने हाम्रो
अब दरबारिया र एमसीसीलाई जोडेर हेर्नुभयो रविन्द्र सरले, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो के हुन्छ भने राजनीतिमा धेरै कुरो चाहिँ अन्डर करेन्ट चल्छ होइन। आइसबर्गको सिद्धान्त हुन्छ भन्छ क्या पोलिटिक्स र डिप्लोमेसीमा। आइसबर्ग जस्तो त्यसको 10% बाहिर देखिन्छ, 90% भित्र हुन्छ समुद्रमुनि भने जस्तै पोलिटिक्समा अलवेज अन्डर करेन्टहरू हुन्छन्।
अब दरबारीहरूको सम्बन्धमा रविन्द्र सरले भनेको कुरामा कहाँ लिङ्क देखियो भने, जस्तो नामै भन्दाखेरि कमल थापाजी यसको पक्षमा उभिनुभयो होइन, उहाँले हिजोका दिनदेखि राप्रपा बनाएर राजाको हुनुपर्छ भन्ने एउटा राजनीतिक शक्ति बोकेर आउनुभएको थियो नि त।
तर राजावादी भनिएका कतिपयले एमसीसीको विरोध गरिरहेका छन् सडकबाट।
हो, जो मान्छेको स्वार्थ देशसँग छ तिनीहरूले विरोध गरिरहेका छन्, जो मान्छेको स्वार्थ आफ्नो सत्तासँग छ तिनीहरूले चाहिँ यसको पक्षपोषण गरिरहेका छन्।
भनेपछि कमल थापाको स्वार्थ आफ्नो सत्तासँग छ भन्नु खोज्नु भएको?
यस्तो देखिन्छ, मलाई त्यस्तै लाग्यो। किनभने कमल थापाले तपाईँको एमसीसीको बहानामा अमेरिकाको नजिक भएर आफ्नो स्वार्थ, सत्ता स्वार्थका लागि यसको पक्षपोषण गरेका हुन् भन्ने अनुमान गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ। एमसीसी के हो, अमेरिका के हो र अमेरिकाको इन्डो पेसिफिक स्ट्र्याटेजी के हो भन्ने कुरा योभन्दा अगाडि हामीले कुरा गरेका छौँ र अमेरिकाले इन्डो पेसिफिक क्षेत्रमा कस्ता कस्ता स्ट्राटेजिक पोइन्टहरू बनाएको छ र त्यसमार्फत काम गर्छ भन्ने कुरा पनि हामीले गरेका छौँ। त्यसपछि what is America itself, अमेरिकाको स्वार्थ कस्तो हुन्छ भन्ने हामीले दोस्रो श्रृङ्खलामा कुरा गऱ्यौँ। अब त्यसपछि नेपालमा मान्छेहरूले किन एमसीसीका बारेमा यति धेरै चर्चा गरे र एमसीसीका विपक्षमा आम नेपाली जनमत किन बनेको होला भन्ने सम्बन्धमा आज म अलिकति कुरा राखौँ है। वास्तवमा नेपालमा एमसीसी यसो सामान्यतया हेर्दा र त्यो एमसीसी र नेपाल सरकारको बिचमा भएको जुन सम्झौता छ त्यो सम्झौता पढ्दाखेरि त्यसमा सरसर्ती राम्रै कुराहरू देखिन्छ। के रहेछ मैले त्यसो भनेको छैन, म त्यसो भन्नै सक्दैन।
भनेपछि एमसीसी ठिक छ भन्न खोज्नु भएको?
त्यो सम्झौता मात्रै पढ्दाखेरि मान्छेले यसमा के रहेछ र भनेर भन्छन्, भन्न सक्ने ठाउँ छ। तर कुरो के हो भने त्यो सम्झौता सँगसँगै त्यसका फेरि विभिन्न अनुच्छेदहरू पनि छन्, अरू थप त्यसका प्रष्टीकरणहरू पनि राखेका छन् र त्यसभन्दा पनि मुख्य कुरो अमेरिकाको यसको पछाडिको योजना के छ, कुन रणनीति अन्तर्गत नेपालमा एमसीसी लागू गर्न खोजेको छ भन्ने कुरो नबुझ्दासम्म यसको क्लियर हुँदैन भनेर हामीले पहिला भने, फेरि दोहोऱ्याएँ मैले। जस्तो नेपाल यो इन्डो पेसिफिक क्षेत्र अन्तर्गत एसियामा मङ्गोलियामा एमसीसी किन लागू गर्यो, त्यसपछि श्रीलङ्कामा किन लागू गर्यो, इन्डोनेसियामा किन लागू गर्यो र नेपालमा किन लागू गर्यो, चारवटा देशमा अहिले कुरो छ र पछिल्लो अर्को किर्गिस्तानमा पनि कुरा गरिरहेको छ। यसरी बुझ्नुपर्छ होइन। यो भनेको के हो भने यो वरिपरि भारत र चाइना जस्ता उदाउँदा शक्तिका वरिपरिका जुन देशहरू छन् त्यहाँ अमेरिकाले आफ्नो उपस्थितिका लागि एमसीसी मार्फत आउन खोज्ने रणनीति हो भन्ने कुरो मान्छेले प्रश्न बुझ्छ क्या। एउटा अर्को कुरो एमसीसी भन्ने र इन्डो पेसिफिक स्ट्राटेजी भन्ने कुरो अलग हो कि होइन, अलग हो भने मात्रै पारित गर्नुपर्छ, होइन भने गर्नुहुन्न भन्ने नेपालको जुन राजनीतिक बहस भइरहेको छ त्यो राजनीतिक बहसमा पनि कुनै तर्क छैन भनेर म चाहिँ किन भन्छु भने चाहे एमसीसी भन्नु चाहे पीसीसी भन्नु जेसुकै योजना बनाओस् आजको मितिमा अमेरिकाले यो क्षेत्रमा, यो रणनीतिक भूगोलको क्षेत्रमा उसले दिने सबै सहयोग आजको दिनमा उसको अमेरिकाको स्ट्राटेजीभित्रै पर्छ र त्यो स्ट्राटेजीको पछाडिको उसको फेरि मूल स्ट्यान्ड पोइन्ट भनेको उसको आफ्नो सुरक्षा हो। किनभने 2002मा जर्ज बुश जुनियरले मन्टेरे भन्ने सिटीमा भनेर आएको, त्योभन्दा अगाडि 2001मा अमेरिकामा ट्विन टावर हमला भएको देखेका यो किन जन्म्यो भन्ने कुरा हामीले यस अगाडि गरिसकेका छौँ। त्यस कारणले यो एमसीसी झट्ट हेर्दा सम्झौतामा केही नदेखिए तापनि यसका पछाडि अमेरिकाको नेपालमा स्थायी रूपले दह्रो तरिकाले बस्ने, नेपालको खास गरी उदाउँदो अर्थतन्त्र चाइना र त्यसपछि इन्डिया र एसियाका अरू रिजनहरूलाई चेक गर्ने, प्लस हाम्रा देशका प्राकृतिक स्रोत साधनहरूलाई दोहन गर्ने उद्देश्यसहित आएको छ भन्ने कुरा देखेका कारणले एक, र यो सम्झौतालाई जसरी पनि पारित गर्नुपर्छ भन्ने र नेपालका राजनीतिक पार्टीका नेताहरू भनिरहने, जुन राजनीतिक पार्टीका नेताहरूको नेपाली जनताका अगाडि धरातल समाप्त भइसकेको छ, जसका कुनै पनि हिजोका कर्ममा पनि नेपाली जनताले विश्वास गर्न सक्दैनन्, आजका बोलीमा पनि नेपाली जनताले विश्वास गर्न सक्दैनन्, त्यस्ता नेपाली जनताको विश्वास गुमाइसकेका राजनीतिक पार्टीका नेताहरूले पनि यसको पृष्ठपोषण गरिरहेका कारणले पनि आम नेपाली जनताले यसको पक्षमा चित्त बुझाउन सकिरहेका छैनन्। र त्यसको साथसाथै यो सम्झौतामा तमाम खालका अप्ठ्यारा शर्तहरू, शर्तमाथि शर्तहरू भएका कारणले पनि नेपाली जनताले यसमाथि शङ्का गरिरहेका छन् भनेर मेरो आफ्नो अब्जर्भेसन चाहिँ यस्तो छ।
त्यसो भए ठ्याक्कै रविन्द्र सर, एमसीसीले जुन कडा शर्त राखेर नेपालमा आउँदैछ, यो शर्तलाई सरसर्ती हेर्दा उसले अनुदान स्वरूप दिन लागेको त्यो रकम साँच्चीकै भन्नुपर्दा उसले शर्त राख्दाखेरि त्योमा अलिकति प्रश्न चिन्ह खडा गर्न मिल्छ?
यसको मूल प्रश्न कहाँनिर हो भन्नुहोला भने हामीले अहिले चिन्ता अमेरिकासँग अथवा अमेरिकाको एमसीसीसँग भन्दा पनि हाम्रा पूर्ववर्ती सरकार, वर्तमान सरकारहरूले नेपाली जनताको सार्वभौमिकतालाई सम्मान गर्छन् कि गर्दैनन् भन्ने बिन्दुबाट तपाईँ अगाडि बढ्नुभयो भने यसको विश्लेषण सही हुन्छ। अब जस्तो अघि हर्क सरले भन्नुभयो, सरसर्ती हेर्दा त देखिँदैन।
अलि मसिनो गरेर हेरौँ नि त। मसिनो गरेर हेरियो भने मेरो त्यसको प्रस्तावनामै प्रश्न छ। नेपाली नागरिक समाज, निजी क्षेत्रसँग नेपाल सरकारले सरसल्लाह गरिवरी, छलफल गरिवरी अनि सम्झौताका लागि यो प्रस्ताव गरेको भनेर प्रस्तावनामा लेखिया छ। कहिले थाहा पाउनु भएको छ नेपालमा एमसीसी हामी यो प्रयोजनको लागि लिएर आउन चाहँदैछौँ, अमेरिकासँग हामी यो सम्झौता गर्न जाँदैछौँ भनिएको छ? कहिल्यै सार्वजनिक गरिएको छ? निरङ्कुश भनिएको राजाको शासनकालमा तपाईँ 31 सालमा कस्तो कानुन बनाउने लु भन जनता भनेर सोध्ने देश हो नि यो। तर हामीलाई त सोधिएको छैन। प्रस्तावनामा हेर्नुभयो भने त्यहाँ तपाईँ हाम्रो सम्मति गएको, त्यसका आधारमा पो सम्झौता गरेको त भन्ने झल्किन्छ। त्यो पाटो यसको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। र अमेरिकाले त्यो शर्त राख्दाखेरि ठ्याकठ्याकी कुटनीतिमा के हुँदैन भने कुटनीतिमा सबै कुरा खुलस्त गरेर उल्लेख भएको हुँदैन, होइन? अमेरिकी सेना आउनका लागि यो बाटो खोलेको भन्ने कुरा लेखिँदैन।
त्यसमा एमसीसीमा पनि खुला रूपमा लेखिएको छैन,
त्यहाँ तपाईँलाई म कति मात्रै भन्छु भने हाम्रो पौराणिक कथामा कुटनीतिका थुप्रै सन्दर्भहरू छन्। 3 बित्ता जमिन मात्रै मागेको नि, 3 बित्ता जमिन दिनका लागि पाउ राख्नका लागि मात्रै मागेको नि, के भयो बलिको हालत हिजो? कुटनीति भने त्यस्तै हो। अमेरिका अहिले त्यस्तै विष्णु हो र के अरे ल 3 पाउ चाहियो भनेर भनिएको अवस्था हो। त्यो 3 पाउ चाहियो भन्ने ठाउँमा 1 पाउ टेकिनका लागि लु न त भन्ने हिसाबले दिएको। बिना स्वार्थ त अमेरिकाले अनुदान दिनुपर्ने केही जरुरी छैन नि। दोहोरो सम्झौता गरेर उसले नेपालको समृद्धि र हितका लागि भनेर दिनका निमित्त त अरू थुप्रै बाटाहरू थिए, किन यही ढाँचाको सम्झौता गर्नु पर्यो? त्यो पनि संसदबाट अनुमोदन गराएर मात्रै कार्यान्वयन गर्ने गरी गर्नु पर्यो भन्ने कुरा महत्त्वपूर्ण छ। यो सम्झौता गर्दा, यो सम्झौतालाई अब अनुमोदन संसदले अनुमोदन गर्दा के कुरा प्रश्न हुन्छ भने अमेरिकाको एउटा कम्पनीसँग नेपालको सार्वभौमिकता बराबर हो भन्ने कुरा चाहिँ अब अमेरिकी सरकारले बनाएको एउटा कम्पनीसँग नेपालको सार्वभौम सत्ता सम्पन्न सरकारको तर्फबाट चाहिँ अर्को पक्ष भनेर गरिएको सम्झौतामा हुने के?
त्यो सम्झौतामा त्यही छ, त्यही बुझिन्छ।
अनि एमसीसीमा आउने हरेक जुन कर्मचारीहरू हुन्छन् त्यसका लागि कार्यान्वयन गर्न आउने मान्छे हुन्छन्, तिनले संयुक्त राष्ट्र सङ्घका मान्छेहरूको भन्दा गतिलो कूटनीतिक उन्मुक्ति पाउँदैछन्। संयुक्त राष्ट्र सङ्घ अन्तर्गत काम गर्न आउने वा अन्य दुई राष्ट्रिय सम्बन्धका आधारमा आउने कूटनीतिकहरूले पाउने उन्मुक्ति भन्दा एमसीसीमा काम गर्ने कर्मचारीको उन्मुक्ति बढी छ। आपराधिक उन्मुक्ति पनि त्यहाँ पाउने गरेको बन्दोबस्त गरिएको छ। नेपालको कानुन लागू नै हुँदैन कुनै प्रश्नमा। त्यो एमसीसी भित्रको कुनै प्रश्नमा नेपालको न फौजदारी कानुन लाग्छ, न देवानी कानुन लाग्छ, न लेखा प्रणालीसँग सम्बन्धित कानुन, प्रशासनिक कानुन काम लाग्छ। कुनै नेपालको कानुन कार्यान्वयन नहुने गरी हाम्रो भूमिमा त्यो चिज कार्यान्वयन भएपछि हाम्रो सार्वभौमिकताभित्र अभ्यास भएको हुन्छ त्यो। यो प्रश्नको उत्तर मलाई लाग्छ सबैभन्दा पहिले खोज्नु जरुरी छ।
अब ठ्याक्कै हर्क सर, एमसीसीको विषयमा यसरी पनि छलफल हुने गरेको छ कि एमसीसी चाइना घेर्ने योजना हो, नेपाललाई के को टाउको दुखाइ भनेर भनिएको छ। अब यो अवस्थामा एमसीसीको बारेमा तपाईँ के भन्नुहुन्छ, अथवा एमसीसी नेपालमा आयो भने फाइदा के बेफाइदा के? दुईटा प्रश्न।
ओ यो पनि बडा महत्त्वपूर्ण प्रश्न छ है। यसबारेमा पनि अघिल्लो कार्यक्रममा पनि पछि भन्छु भनेको थिएँ मैले, यो भन्नु पनि पर्छ। कतिपय मान्छेहरूले के प्रश्न उठाएको छन् भने भारत र चाइनालाई दुइटैलाई अमेरिकाले चेक गरे पनि हामी नेपालीले किन टाउको दुखाउने भन्ने एक कुनाबाट प्रश्न आएको छ। यसको सबैभन्दा ठुलो कुरो त के हो भने हामीले भारतलाई पनि चाइनालाई पनि अमेरिकाले जेसुकै गरोस्, प्रश्न कहाँ हो भने हाम्रो देशमा बसेर किन गर्ने? नम्बर 1, चाइनालाई चेक गर्न चाहन्छ उसले, तर हाम्रो भूमिको प्रयोग किन? एक, हाम्रा मान्छेलाई फर्मेटिङ गर्छ भन्छु कि म। फर्मेटिङ के भने पश्चिमा राष्ट्रहरूले नेपालमा तमाम मान्छेहरू, बुद्धिजीवीहरू, सरकारका मान्छेहरू र कर्मचारीहरूलाई उसका साइकोलोजिकल इन्स्ट्रुमेन्ट बनाउँछ भन्ने मेरो शब्द छ, मानसिक अस्त्र बनाउँछ।
तर चाइना चेक गर्नको लागि नेपाल जस्तो सामरिक महत्त्वको भूमि अरू ठाउँ कहीँ छैन भनेर पनि भन्ने गरिन्छ।
त्यही कुरो म भन्दै थिएँ। एक, नेपालमा साइकोलोजिकल इन्स्ट्रुमेन्ट बनाएको छ, हाम्रो ब्रेन वास गरिदिन्छ कि उसले। यति फर्मेटिङ, कम्प्युटरको फर्मेटिङ हुन्छ नि त, एउटा प्रोग्राम फालेर अर्को प्रोग्राम मात्रै चिन्छ क्या त्यसले, पुरानो प्रोग्राम चिन्दैन। त्यस कारणले जम्मा जम्मी अमेरिका र पाश्चात्य तर्फबाट मात्रै बुझ्न सक्ने बनाइदिन्छ, हामीलाई माइन्ड वास गरिदिन्छ। एउटा कुरो।
हो, नेपालीहरूलाई त्यस्तो गर्छ। हामीलाई हाम्रा मित्र राष्ट्रका विरुद्धमा प्रयोग गरिदिन्छ, हाम्रो भूमिलाई हाम्रा मित्र राष्ट्रका विरुद्धमा प्रयोग गरिदिन्छ। एक अर्को, हाम्रो संविधानले हामीलाई असंलग्नता र पञ्चशीलको सिद्धान्तमा परराष्ट्र नीति कायम गर्ने भनेर लेखेको छ। यदि यसरी यो सम्झौता अनुसार र अमेरिकी रणनीति अनुसार हामी त्यसको पछि लागेर गयौँ, जसरी तपाईँको अमेरिकाको परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालयले वक्तव्य जारी गरेथे, नेपाल र श्रीलङ्का इन्डो पेसिफिक स्ट्राटेजीका पछिल्ला हिस्सेदार बने भनेर भनिसकेको छ, त्यो वक्तव्य आइसकेको छ। अमेरिकाका सहायक विदेश मन्त्रीले पनि त्यो कुरा भनेका छन्, सारा कुराहरू आइसकेका छन् त। यसो हो भने हाम्रो संविधानको भावना के अरे संविधानको व्यवस्थाभन्दा विपरीत हामी गयौँ। हामी पश्चिमा र अमेरिकाले नेतृत्व गरेको सैन्य रणनीतिको एउटा खेमामा जान पुग्छौँ। हाम्रा पुर्खाले आर्जन गरेको कूटनीतिमा बाँचेको यो देश हो र हाम्रा पुर्खाले हामीलाई असंलग्नतामा बचाएका कारणले, अन्तर्राष्ट्रिय सम्बन्धमा पञ्चशीलतामा बचाएका कारणले हाम्रो देशको सार्वभौमिकता बचेको छ। त्यस कारणले त्यहाँबाट पनि हामीलाई यसले अलग गराइदिन्छ। हेर्नुहोस्, यी सारा कारणहरू भएका कारणले नेपालीहरू यस विषयमा चनाखो हुनुपर्ने, यसमा शङ्का गर्नुपर्ने। एक अर्को कुरो म तपाईँलाई अर्को कुरो किन हामीले किन प्रश्न उठाउनु पर्यो भन्दा, यो अनुदान भनेको छ नि त, सहयोग भनेको छ नि त। अघि रविन्द्र सरले भन्नुभयो सहयोग हो भने यति शर्त किन बाबा? शर्तै शर्त, शर्तमाथि शर्त, धम्क्याइ धम्क्याइ शर्त, त्यो पनि सहयोग हुन्छ? म नेपाली नल्याउ कहाँ छ, जसरी पनि ल्याऊ र शर्त मानेर ल्याऊ हो, यहाँ चेन्ज हुँदैन भनेको।
लिने भए ल्याऊ, होइन भने नल्याऊ, फुल स्टप कमा पनि चेन्ज हुँदैन।
अर्को म प्रश्न तपाईँलाई के अरे सम्झाउन के चाहन्छु भने, केही समय अगाडि नेपाल आर्मीलाई दुईवटा जहाज दिएको छ नि अमेरिकाले। त्यो जहाज ताप्लेजुङ उडाउन नपाउने अथवा महाकाली उडाउन नपाउने भनेर दिएन नि त, दियो त। त्यो अनुदान हो क्या, सहयोग भनेको त्यो। अनि एमसिसीमा चाहिँ के अरे कानुन कसको लागू गर्ने, लेखा कसका गर्ने, होइन, अनुमुक्ति कस्तो गर्ने, जङ्गलमा जलमा तपाईँको थलमा उसको अधिकार हुने, उसको सार्वभौमिकता, उसको कानुन लागू हुने, यो शर्त किन? यो शर्त भइसकेपछि आम नेपाली जनतामाथि प्रश्न उठ्यो र प्रश्न उठेपछि हामीले हाम्रो सरकारलाई सोध्यौँ। हाम्रा सरकारका खुट्टा परालका छन्, आफ्नो खुट्टामा उभिन सक्ने औकातको सरकार छैन। त्यस कारणले यो सरकार र यो सरकारभन्दा अघिल्ला सरकारले पनि जुन नेपालमा अहिले शक्तिशाली भएका राजनीतिक पार्टीका जति पनि नेताहरू छन् र उच्च पदस्थ कर्मचारीहरू, हिजोदेखि यिनीहरू फर्मेटिङ भइसकेका मान्छेहरू छन्। कतिपय मान्छेहरू पश्चिमाहरूका साइकोलोजिकल इन्स्ट्रुमेन्ट भइसकेका छन्। मैले भन्ने गरेको छु, चुकेको राजनीति, झुकेको नेतृत्व, बिकेको शासक प्रशासक भन्ने मेरो एउटा लाइन छ। त्यसका कारणले गर्दा यिनीहरू यसको प्रतिरक्षा गर्नै सक्दैनन्, किनभने अमेरिका र पश्चिमा शक्तिहरूका अगाडि यिनीहरू कहीँ न कहीँ चुकिसकेका छन्। त्यो चुकेको कुरो हामी नेपाली जनताले देखेका छौँ, हामीले सरकारसँग प्रश्न गरेका छौँ र सरकार त्यसको प्रश्नको जवाब दिन सक्दैन। हो, त्यो प्रश्नको जवाब दिन नसक्नुको भन्ने पछाडि के भने दालमे कुछ काला आयो भन्छ नि इन्डियनहरू, केही छ भन्ने कुरो प्रश्न देखिएको कारणले नेपाली जनताले यसमाथि प्रश्न उठाएका हुन्।
अब ठ्याक्कै रविन्द्र सर, यो नेतृत्व निकै नै विवादित, निकै नै आलोचित भएको हो। एमसिसी प्रकरण सँगसँगै गोकुल पछिल्लो समयलाई निहालेर हेर्दाखेरि यो सरकार निकै नै आलोचित, निकै नै जनताबाट आलोचित भएको भान हुन्छ कि हुँदैन तपाईँलाई? गोकुल प्रसाद बास्कोटाको 70 करोडको अडियो रेकर्ड जुनमा उनले बार्गेनिङ गरेका थिए कमिसनको लागि, यावत विषयलाई केन्द्रितमा राख्दाखेरि यो सरकार निकै नै आलोचित भएको हो अथवा जनताबाट बहिष्कृत भएको हो?
म दुईटा कुरा यसमा, पहिलो एमसिसीकै अलिकति थप स्पष्ट पार्छु, त्यस पछाडि त्यसको यो सम्बन्ध जोडेर हाम्रो भ्रष्टाचारसँग सम्बन्धित कुरामा केन्द्रित हुन्छु। पहिलो चिज के छ भन्नुहोला भने अरू चाइनालाई यसले लक्ष्य गर्छ गर्दैन, अमेरिकाले त्यो रणनीति अन्तर्गत आएको हो होइन भन्ने प्रश्नतिर जाँदै नजाने हो भने पनि होइन, उहाँले भन्नुभयो ल होइन भन्नेहरू पनि छन्, होइनै भन्ने हो भने पनि के कुरा हामी प्रश्न हुनुपर्छ भने एमसिसी अन्तर्गत सञ्चालित परियोजनाको जुन भूभाग छ त्यो भूभाग विद्युत लाइन विस्तार गर्ने, बाटो बनाउने जुन ठाउँ छ त्यसले ओगट्ने क्षेत्रको सार्वभौमिकता यो सम्झौता कार्यान्वयन गरेपछि नेपालको रहँदैन, त्यो एमसिसीको हुन्छ।
त्यही रणनीति अन्तर्गत आएको भनेर हर्क सरले भन्नुभयो, अमेरिकाको हुनेछ।
अहिले अमेरिकाको नभनौँ, एमसिसी त अमेरिकाको पनि एउटा कम्पनी हो नि त होइन, त्यो बटालियन कम्पनीको हुन्छ,
एमसिसीको क्षेत्राधिकारमा नेपालको कुनै पनि कानुन लाग्दैन,
त्यो क्षेत्रमा लाग्दैन होइन। त्यसको सार्वभौम सत्ता स्वत्व भन्ने चिज हाम्रो अधिकार कुनै रहँदै रहँदैन।
त्यहाँभित्र जे पनि हुन्छ।
त्यसबाट उत्पन्न हुने त्यसका प्रतिफलहरू हामीले पाउँदै पाउँदैनौँ। यद्यपि लगानीको हिसाबले हामीले ठुलो हिस्सा, हाम्रो हिसाबले त ठुलै हिस्सा हो नि, हो त्यो हिस्सा हामी त्यहाँ लगानी गर्दैछौँ, तर त्यसको जुन कपिराइट भनिन्छ त्यो कपिराइट भनेको चाहिँ बौद्धिक सम्पत्ति हो नि, त्यो बौद्धिक सम्पत्ति चाहिँ पुरापुर एमसिसीको हुन्छ, हाम्रो हुँदैन। एमसिसीको फ्रेमवर्क मार्फत अमेरिकाको हुन्छ। त्यो भनेको के हो भन्दा परियोजनाभित्रको सार्वभौमिकता त हाम्रो सकिनु नै हो नि त, अन्ततोगत्वा बाँकी नै रहेन। त्यसकारणले त्यस्तो खालको सम्झौता गर्ने कि नगर्ने, त्यो सार्वभौमिकता र त्यो स्वत्वमा ठिकै छ, लगानी उसले गरेको कारणले गर्दा यद्यपि अनुदानमा त्यो लगानीको प्रतिफल लिने भन्ने कुरै हुँदैन, तर पनि ल प्रतिफल लिनुपर्छ भन्ने हो भने पनि हाम्रो 10% लगानी हो नि, उसको 90 हो भने 10%को त्यो स्वत्वको अधिकार त हाम्रो पनि हो नि, त्यो अधिकारलाई पनि इन्कार गरेको छ र पनि होइन ठिकै छ भन्ने तरिकाले लिने हो भने त हामी त पुरै गुलामको अवस्थामा पुग्ने बाहेक अर्को केही पनि हुँदैन।
नगर्ने।
त्यसैले मेरो चाहिँ मूल कन्सर्न, मूल सरोकार हामीले नेपाली जनताले हेर्नुपर्ने के हो भन्दाखेरि हाम्रो भूभागमाथि हाम्रो सार्वभौमिकता हामीले अनुमति लिनुपर्छ। हामीले त भोगेका छौँ नि, टनकपुरमा भारतको चाहिँ सुरक्षाकर्मीले हामीलाई तिम्रो भूभागमा पनि नहिँड भन्छ सम्झौता गरिदिएको हिजोको कारणले। यो सम्झौताले भोलि यो बाटो तिमी नहिँड भनेर अमेरिकाको त्यो एमसिसीवालाले भन्यो भने हामीले त्यो बाटो हिँड्न पाउँदैनौँ। त्यो अवस्था सिर्जना हुने भए हुनाले यो चाहिँ अत्यन्तै चाहिँ विचारणीय कुरा छ। यसको अनुमोदन गर्ने नगर्ने भन्ने चिजको बारेमा संसदलाई सोध्ने भन्ने ढङ्गले विचार गर्नु पर्थ्यो भने यो सम्झौता गर्नुभन्दा अगाडि यसको नेपालमा बोलिने अन्य भाषाहरूमा उल्था गरेर पहिले सबै नागरिकहरूसँग सोध्नु पर्थ्यो, यस्तो छ, यस्तो प्रस्ताव आइरहेछ, कसो गरौँ भन्ने हिसाबले। त्यस्तो छलफल त सरकारले गरेर लिएर आएको होइन। त्यसैले हाम्रो सार्वभौमिकतालाई अपमान गर्ने ढाँचामा यो काम गरिराखिएको छ र हाम्रो तालुमा गिर खेल्ने भन्छ नि, तालुमा गिर खेल्ने काम अहिले नेतृत्वले गरिरहेछ यो पाटो। अब के हो त भन्दा नेपालमा भ्रष्टाचार संस्थागत छ। एमसिसीमा थुप्रै शर्तहरू उसले आफैले अडिट गर्ने भन्ने लगायतका चिजहरू राख्ने, खरिद पनि आफैले गर्ने भन्ने किन राख्यो भन्दाखेरि अमेरिकालाई के थाहा छ भने नेपालमा संस्थागत छ भ्रष्टाचार, नीतिगत भ्रष्टाचार पनि छ, संस्थागत छ भनेको यो हिजैदेखि होइन। मैले थाहा पाएसम्म पञ्चायतकालमै पनि कमिसन अलिकति दरबारमा अलिकति अख्तियारमा लानुपर्छ भन्ने गरी उठ्थ्यो। तलै सामान्य लेखा राख्ने ठाउँबाट हेरिँदै यो सङ्कलन हुँदै हुँदै आउँथ्यो। त्यो सङ्कलन हुने त्यो कमिसन तन्त्र मलाई लाग्छ अहिले दल दलहरूका अड्डा अड्डामा पनि पुग्छ होला नि। त्यो पुग्ने भएको कारणले गर्दा यो 70 करोडमा सीमित रहने गरेको ढाँचाको कुरै भएन। त्यसकारण एमसिसीले अमेरिकाले चाहिँ किन त्यो सतर्कता अपनाउन खोज्यो त, बाहेक गर्न खोज्यो त नेपालका लागि भन्दाखेरि यो करप्सनको एकदमै भ्रष्टाचारको यो दलदलमा फस्छ कि हाम्रो यो परियोजना भन्ने ढङ्गले उसले त्यो सावधानी अपनाएको नै हुनसक्छ। यो चाहिँ विश्लेषणको विषय रह्यो। नेपालको सन्दर्भमा भन्नुहुन्छ भने त भ्रष्टाचार छ, संस्थागत छ, नीतिगत छ र
त्यसो भए सरकार भ्रष्ट भएको हो यति बेला
पूर्ण संरक्षित छ। होइन, संस्थागत भइसकेपछि सरकार भ्रष्ट भ्रष्ट भनेर नै परेन नि, प्रणालीकै रूपमा यसलाई अङ्गीकार गरिएको छ।
भनेपछि भ्रष्ट मन्त्रीलाई सरकारले संरक्षण गर्छ, यही हो भर्क चाहिँ।
यो देशको विडम्बना छ, हेर्नुहोस् है। विडम्बना के छ भने मान्छे कसरी तोकौँ, मैले तपाईँलाई पहिला पनि भनेको छु, अहिले जो शासन प्रशासन चलाउँछन् नि, सत्तासीन पार्टीका हुन् अथवा विपक्षी पार्टीका हुन्, यो जेनेरेसनको कुनै नेतृत्वसँग मेरो विश्वास छैन। मलाई के लाग्छ भने यिनीहरू कहीँ न कहीँ झुकिसकेका छन्, चुकिसकेका छन्, बिग्रिसकेका छन्। यिनबाट देश बन्छ भन्ने म चाहिँ विश्वास गर्दैन।
अब जसरी एमसिसीको प्रतिवेदनले पनि तीन दलीय प्रतिवेदन पनि सार्वजनिक भइसक्यो, यही अवस्थामा एमसिसी पारित हुनु हुँदैन, देशको सार्वभौमिकता विपरीत छ भनेर त्यो आवाज उठिरहँदा अब एमसिसीको अन्तिम चरणमा हामी पुगेका छौँ सर। यो पारित हुने अवस्था हो अथवा नहुने अवस्था हो, दुई तर्क पनि अझै उठिरहेको छ।
दुईटा छ, त्यो पनि म भन्छु। त्योभन्दा अगाडि अघि मैले यो विरोध गर्नुपर्नेको कारण हो, मेरो एउटा दुईवटा कारणहरू छुटेको छ, म फेरि छोटकरी छोड्छु।
एकदमै छोटकरीमा राख।
एउटा चाहिँ के भन्दाखेरि भारतसँग हाम्रो 11 ठाउँमा ट्रान्समिसन लाइन बन्छ र यी चाहिँ रातमाटेदेखि उता उत्तरतिर चाइनासँग पनि एउटा लाइन बनिरहेको छ होइन। एमसिसीले अहिले यो जुन दिइरहेको छ यो बुटोलतिर जाने, यस अहिले अमेरिकाले गरेका शर्त मान्दै जाने भने भोलि अरू राष्ट्रसँग सम्झौता गर्दा कति शर्त गर्ने र हाम्रो देशको कति सार्वभौमिकता विदेशीलाई टक्र्याउने। त्यो सार्वभौमिकता गइसकेपछि अघि रविन्द्र सरले भन्नुभयो नि, त्यो बाटो त नहिँड भन्न सक्छ, त्यो काम नगर भन्न सक्छ। संविधान बनाउँदाखेरिका हस्तक्षेपदेखिका हामीले त्यो शङ्का छ, त्यस कारणले पनि नेपाली जनताले यसमाथि शङ्का गरेका छन् र त्यसै भएकोले यो शर्तै शर्त पनि भएको कारणले यथास्थितिमा यसलाई पारित गर्नु हुँदैन भनेर सत्तारूढ पार्टीको के अरे बनेको एउटा होइन त्यो अध्ययन दलले प्रतिवेदन बुझाएको छ। म के भन्छु भने यसको 2000 यो अहिले कति 20 को जुलाई 16 सम्म यसमा सम्झौतामा हस्ताक्षर गरिसक्नुपर्ने भन्ने त्यसको डेडलाइन छ फर्मेटिङमा।
त्योभन्दा त्यो असारको मध्य मध्यतिर हुन्छ होइन, त्यति बेला हाम्रो बर्खे अधिवेशन सुरु नभइसकेको हुनसक्छ। त्यस कारणले अहिलेकै अधिवेशनबाट यसलाई पारित गराउनुपर्छ, किन अर्को अधिवेशन नहुँदा त फेरि पारित हुँदैन, अधिवेशन के अरे संसदबाट पारित गर्नुपर्छ भनेको छ उसले। त्यस कारणले यही अधिवेशनमा पारित गराउनको लागि तपाईँ अमेरिकाका विदेश मन्त्रीहरू आइरहेका छन्, एमसिसीका उपाध्यक्ष आइरहेका छन्, कार्यकारी अधिकृतहरू आइरहेका छन्, अमेरिकाका तपाईँका विभिन्न संसदका समितिका लबीहरू, अन्डर करेन्ट यति धेरै नेपाल सरकारले अहिले प्रेसर भइरहेछ नि, तैपनि किन सकिरहेको छैन? किन सकिरहेको छैन भने यसको प्रावधान रूप, यसको अनुहारै नेपाली राष्ट्रियता, नेपाली सार्वभौमिकता र नेपाली हित प्रतिकूल देखेको कारणले आम नेपालीले यसलाई विश्वास नगरेको कारणले त्यो गर्न सकिरहेको छैन।
अब एमसिसी पारित हुन ठ्याक्क कहाँनिर रोकिएको छ सर?
अर्को कुरो, एमसिसी आम देशभरि नेपाली जनताले यो सम्झौताको त अहिले सबैले बुझिसक्यो नि त, बुझिसकेपछि शासकहरू र प्रतिपक्ष दलका
नेपाली जनताले त्यो विरोधले हो अथवा के? तर नेतृत्व त बलियो छ नि त बेला,
नेतृत्व गणितमा बलियो छ, तर जनताको सारमा नेतृत्व बलियो छैन। धेरै घटनाहरू देखिसक्यो, रविन्द्र सरले यस कुरा प्रश्न गरिसक्नु होइन। त्यस कारणले अब मेरो एउटा प्रिडिक्सन छ, हेर्नुहोस्, अहिले सबै के धम्काइरहेको छ भने यही सदनबाट पारित गर्यो भने गर्यो, होइन भने हामी फिर्ता लैजान्छौँ, तिमीलाई पैसा दिँदैनौँ भन्छन् र नेपाली केही मान्छेहरू यत्रो ठुलो 55-56 अरब रुपियाँ फिर्ता जान्छ, हाम्रो विकास हुँदैन भनेका छन्। म प्रेडिक्सन गर्छु, म के भन्छु भने अमेरिकालाई नेपालमा बस्नु छ, के अरे तपाईँका उसका के अरे यो एम्बेसीका पर्खालभित्रका डिप्लोमेटिक लिमिटेसनभित्र रहेर उसले यहाँ गतिविधि गर्न सकिरहेको छैन। हिजो अनमिन मार्फत कतिपय गतिविधि गर्थ्यो, त्यो पनि रहेन। उसका तमाम आइएनजिओ मार्फत पनि उसका लिमिटेसनहरू छन्। उसले गर्न खोज्ने कामका लागि यो एमसिसी मार्फत उसले यहाँ दह्रोसँग खुट्टा जमाएर बस्न चाहिरहेको छ। यदि नेपाल सरकारले अहिले यो मान्दैनौँ भन्यो भने पनि फेरि फकाएर एक वर्ष मात्रै होइन, 2 वर्षपछि पनि ऊ मान्न तयार हुन्छ भन्ने मेरो चाहिँ आफ्नो यस्तो धारणा छ। हेर्नुहोस्,
भनेपछि अहिले नभएपछि 2 वर्षपछि पनि हुन।
भए पनि किन उसको लागि हो के यो नेपालीले कसैले भरम नपाले हुन्छ। नेपालका कुनै प्रशासक, सचिव, मन्त्री आदि इत्यादि बुद्धिजीवी कहलाउँदा कसैले बनाएर ल्याएको होइन,
होइन, हामी केही पनि गर्न सक्दैनौँ, अर्को शक्तिले, नेपाली शक्ति अर्को कोही छ नेपालभित्रकै स्रोतलाई परिचालन गरेर अगाडि बढ्ने भने आउनुहोस्, हामी राजनीति त्यो ढङ्गले नेतृत्व लिँदैनौँ भन्नु पऱ्यो। होइन भने अरूले दिएको स्रोतमा मात्रै आधारित भएर देशको विकास गर्ने भन्ने कुरा एउटा लोकतान्त्रिक जनउत्तरदायी सरकारले कहिले पनि कल्पना गर्नु हुँदैन। हामीसँग पैसा छैन, नेपाली जनतासँग पैसा छैन यो विकास गर्नका निमित्त। त्यो कसरी नेपाली जनताकै लगानी यहाँ बढाउने र विदेशमा निर्यात गर्न सकिने चिजलाई प्रश्रय दिने भन्ने चिजमा अलिकति ध्यान दिएको भए हुन्थ्यो नि। जम्मा जम्मी यही एउटा बिजुली बेचेर केही हुन्छ कि भन्ने आशा गरिराखेको, अब बिचमा अर्को व्यापारी ट्याक्कसँगले त्यो गलवालको रूपमा बस्ने भयो। हेर्नुहोस् यहाँ, यो त अहिलेको यो त हेर्दाखेरि पो त्यहाँ जम्मा जम्मी प्रसारण लाइनको कुरो छ त। त्यो प्रसारण लाइन त्यतिभित्र चाहिँ उसको स्वामित्व भएपछि, उसको अधिकार भएपछि तपाईँले त्यहाँबाट वारपार गर्ने जम्मै चिजमा उसलाई केही दिनु पर्यो कि परेन? गल्लावाल त ऊ हो नि। त्यसकारण तपाईँ ठ्याक्कै यो मेन पावर कम्पनी जस्तो भएर अमेरिका बस्नु खोज्दैछ नेपालको स्रोतको अन्तर्राष्ट्रिय बजारको लागि। अहिले जुन तरिकाले मेन पावर कम्पनीले जनशक्ति बाहिर पठाएर आफ्नो चाहिँ स्रोत सञ्चय गर्ने गरेको छ, ठ्याक्कै त्यही नीति अमेरिकाले लिने हो। यसमा व्यापारिक लक्ष्य उसको छ। जुन चिज उसले हाम्रो व्यापारिक हो भन्दाखेरि अर्को ढाँचाको अन्तर्राष्ट्रिय कानुन बमोजिम जानुपर्ने र नेपालले रोयल्टी अलिक बढी पाउने सम्भावना भएको कारणले गर्दा यसलाई त्यतातिर नलगेर डोनेसनको हिसाबले, अनुदानको हिसाबले यसको व्याख्या गर्ने गरी अगाडि ल्याइएको हुनाले यसमा आसन्न खतराहरू प्रशस्त छन्। पाठ मात्रै पढ्दाखेरि त के त्यो अन्तर्राष्ट्रिय एउटा चाहिँ सम्झौताको रूपमा हेर्दाखेरि ए ठिकै होला नि भने जस्तो लाग्नु अस्वाभाविक पनि होइन। फेरि सामान्य मान्छेलाई पढ्न पनि अप्ठ्यारो हुने, हामी कानुनकै मान्छेलाई पनि त्यो पढ्न अप्ठ्यारो हुने, किनभने माथि अनुसूची 2 मा भए बमोजिम हुनेछ भनेपछि फेरि तल अनुसूची पढ्नु पर्यो। त्यो त पढे लेखेकै मान्छेले पनि त्यो झन्झटिलो प्रक्रिया गरेर हेर्ने गरेको फुर्सद त नेपालीलाई पनि छैन हेर्नु। त्यो हिसाबले यसको अन्तर्वस्तुमा रहेको जसले हाम्रो थाप्लामाथि किच्दैछ है भन्ने चिजमा चाहिँ ध्यान दिनुपर्ने अवस्था हो।
अब ठ्याक्क अर्को सर, अब अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प यति बेला भारत भ्रमणमा हुनुहुन्छ, उनको विश्व राजनीतिप्रति देखिएको चासोले साँच्चीकै भन्नुपर्दा बढ्दो रूप भनेर हेर्न मिल्छ यसलाई?
मिल्छ यो इन्डो पेसिफिक। त्यस कारणले हामी यसलाई इन्डो पेसिफिक किन जोडेको छौँ भने किन भारतमा आए?
किनभने यो इन्डो पेसिफिक स्ट्राटेजी 2017 पछि बनाएर 19मा उनीहरूले लागू गरिरहेका छन्। यो भनेकै के भने यो क्षेत्रमा अमेरिकाको प्रभुत्व कायम गर्नका लागि भारतलाई त्यसको स्ट्राटेजिक पार्टनर बनाउने, भारतको तपाईँको के भन्दाखेरि विश्वास लिएर चाइना लगायतका अरू देशहरूलाई चेक गर्ने पहिला, अनि पछि भारत बढी भयो भने फेरि भारतलाई पनि हान्ने त उसको पछाडि छँदैछ। भारतीयले कति बुझेका छन् छैनन्, त्यस कारणले भारतलाई उसले अहिले प्राथमिकता दिएको छ। भारत ठुलो बजार हो, अस्त्रको लागि उसको बजार हो, सामानका लागि उसको बजार हो, होइन। त्योभन्दा ठुलो कुरो के हो भने भारत पनि एउटा खुला समाज छ, अमेरिकाको खुला समाज उसका प्रशोधनदेखिका अरबौँका सामानहरू भारतमा बिक्छन्, त्यस कारणले उसले भारतलाई बढी प्राथमिकता दिन्छ।
पूर्व राजा ज्ञानेन्द्रको भ्रमणलाई पनि राजनीतिक भ्रमणको रूपमा कतिपयले जोड्ने गरेका छन् सर, यसै क्रममा यसलाई कसरी हेर्न मिल्छ?
बिल्कुल हुनसक्छ, यो स्वाभाविक कुरो हो। के हुन्छ भने डिप्लोमेसीमा, पोलिटिक्समा, पोलिटिक्सभित्र डिप्लोमेसीमा के भन्छ भने त्यो अघि मैले त आइसबर्गको प्रिन्सिपल भन्छन् कि आइसबर्ग भनेको त समुद्रमा त्यो तपाईँको आइसबर्ग 10% माथि देखिन्छ, 90% मुनि हुन्छ। त्यस कारणले पोलिटिक्समा यस्ता अन्डर करेन्ट कुराहरू चल्छन्।
तर चिन्ता गर्नुपर्ने चिज चाहिँ के हो भन्दाखेरि हाम्रो नेपालीहरूको सार्वभौमिकताको अभ्यास गर्नेहरूले खुट्टो दह्रो नटेकेको अवस्था चाहिँ चिन्ताको विषय हो हाम्रो लागि चाहिँ। अर्को पक्ष बलियो भयो भन्नेमा हामीलाई त्यत्रो धेरै चिन्ता गर्नुपर्ने अवस्था देख्दिनँ म यो एमसिसीको सन्दर्भमा।
होइन पनि
हाम्रो खुट्टा टेक्नुपर्ने मान्छेहरूले खुट्टा लकपकाएको अवस्था हो, जुन अघि हर्क सरले भन्नुभयो। हामी चाहिँ अरूको त्यो नुन परेर हो कि त्यो केले हो, नुन गुण केही परेको होला, त्यो कारणले गर्दा हाम्रा काम गर्नुपर्ने कर्ताहरूमा चाहिँ देशप्रतिको मायाभन्दा यो हल्का फुल्का रकममा मोह बढेको देखियो,
द्रव्य मोह होइन सर।
हस्, समय सकियो।
द्रव्य मोह।
एउटा कुरो मैले भन्न, मन्तीमा म एउटा कुरो भन्न चाहन्छु क्या, एमसिसीको बारेमा एउटा भन्नै पर्ने कुरो छुटेको छ।
अन्तिममा के भन्नु छ भने भन्नु सर, हामी बिदा हुन्छौँ।
त्यो के भन्दाखेरि हामीले किन एमसिसीलाई शङ्का गऱ्यौँ, आम नेपाली जनतालाई भन्न चाहन्छु कि यो कुरो किन हामीले एमसिसीको समर्थन गर्न सकेनौँ भन्दा नेपालीहरूलाई, आम नेपालीलाई थाहा छ महाकाली सन्धिले नेपाललाई के दिएको छ, कति पीडा दिएको छ भन्ने स्वदेश र विदेशमा भएका सबै नेपाली त्यसबाट पीडित छन्। म नेपाली दाजुभाइ दिदीबहिनीलाई स्मरण गराउन चाहन्छु, महाकाली सन्धिको प्रस्तावक शेरबहादुर देउवा थिए र त्यसका सबैभन्दा ठुला प्रचारक केपी ओली थिए। आज एमसिसीका प्रस्तावक केपी ओली छन् र त्यसका सबैभन्दा ठुला प्रचारक शेरबहादुर देउवा छन्। यति घटनाले पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले विश्लेषण गर्न सक्छन् यो एमसिसी भनेको होला कस्तो भन्ने।
हस्, समय र विचारको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।